समय यो फर्काउनु छ सुस्तरी सुस्तरी र भेटाउनु छ त्यही पल त्यो मलाई यसरी, जहाँ तिमी अनि मेरो छुट्टै संसार हुन्थ्यो। एउटा रोए सँगसँगै अर्को पनि रुन्थ्यो। तिम्रो नयन मेरो शयन, पोल्दैछ यो जलन। एकान्तमा एक्लै बस्छु, कहाँ छ त्यो?
फर्स्ट चाहिँ पोल्दै हुन्छ, दोस्रो
पोल्दै चाहिँ यो चलन, अनि त्यसपछि अर्को न अलि मुडमा त्यो है, यो उड्दै है।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेफिल 21 इन्टरटेनमेन्ट च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय दर्शकवृन्द श्रोताहरूले निकै बेर कुरेर बस्नुभएको नयाँ अनि फ्रेस म्युजिक भिडियो माया बढ्दै गयो झन्झन बोलको म्युजिक भिडियोको रेकर्डिङ कार्य सम्पन्न गरिएको छ। हिजो मात्र भएको नेपाल आइडल सिजन 5 का विनर करण परियारको नयाँ पहिलो गीत रेकर्डिङ गरिएको छ। उक्त गीतमा गायक करण परियारको स्वरलाई हामीले सुन्न पाउने भएका छौँ। पछिल्लो समयका एकदमै चर्चित गायक र नेपाल आइडल सिजन 5 का विनर करण परियारको गीत रेकर्डिङ कार्य पनि सम्पन्न गरिएको छ। उक्त गीतलाई भने पछिल्लो समयका एकदमै चर्चित गायक तथा नेपाल आइडलको मुख्य जजको रूपमा देख्न सकिने न्यू बज्राचार्यको शब्द सङ्गीतमा रहेको गीत माया बढ्दै गयो झन्झन बोलको गीतको रेकर्डिङ कार्य सम्पन्न गरिएको छ। उक्त गीतमा भने गायक करण परियारको आवाजलाई हामीले सुन्न पाउने भएका छौँ। गायक करण परियारको आवाजमा सजिएको गीतलाई भने अब चाँडै नै बजारमा सार्वजनिक गरिने भएको छ। दर्शकवृन्द, उक्त गीतलाई भने हिजो मात्र रेकर्डिङ कार्य सम्पन्न गरिएको थियो। उक्त गीतको भने अब म्युजिक भिडियो समेत चाँडै नै बजारमा सार्वजनिक गरिने कुराको जानकारी निर्माण टिभीले बताएको छ। पछिल्लो समयका एकदमै चर्चित गायक त नेपाल आइडल सिजन 5 का विनर करण परियारको पहिलो गीतलाई भने सुन्नको लागि दर्शकवृन्द श्रोताहरू धेरै नै आतुर हुनुभएको छ। उक्त गीतलाई भने अब चाँडै नै बजारमा सार्वजनिक गरिने भएको छ। दर्शकवृन्द, उक्त गीतको भने रिलिज डेट भने अहिले आउट गरिएको छैन। उक्त गीतको रिलिज डेट आउट गरियो भने हामी तपाईहरुलाई सम्पूर्ण कुराको जानकारी र चर्चा परिचर्चा अर्को भिडियो मार्फत गर्नेछौँ। तबसम्मको लागि हाम्रो सानो फिल्म 21 इन्टरटेनलाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न पनि नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी तपाईहरुको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने छौँ।
नपारा नकाला तिमीलाई सुहाउन, नपारा नकाला तिमीलाई सुहाउन, के काला काला आँखामा चस्मा लगाउली आधा बन्छु म।
दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ नेफिल 21 इन्टरटेनमेन्ट च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय दर्शकवृन्द श्रोताहरूले निकै बेर कुरेर बस्नुभएको नयाँ अनि फ्रेस म्युजिक भिडियो नाकैको फुलीमा सिरिजको भाग 2 नाकैको फुलीमा 2 बोलको म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न हुनुको साथै उक्त म्युजिक भिडियोको सुटिङ कार्य भइराख्दाखेरिका केही तस्बिरहरूसँगै केही साना म्युजिक भिडियोका फुटेजहरू भने सामाजिक सञ्जालमा सार्वजनिक गरिएको छ। पछिल्लो समयका एकदमै चर्चित गायक टेक बिसी र चर्चित गायिका सिमरन परियारको आवाजमा सजिएको म्युजिक भिडियो नाकैको फुलीमा सिरिजको भाग 2लाई भने चाँडै नै बजारमा सार्वजनिक गरिने कुराको जानकारी निर्माण टिभीले बताएको छ। उक्त गीतमा भने पछिल्लो समयका एकदमै सुपरस्टार नायक तथा मोडेल पल्सा र पछिल्लो समयका एकदमै सुपरस्टार मोडेल खुसी कार्की सुकीलाई एकैसाथ देख्न पाइने भएको छ। यी दुईवटा चर्चित गायक र गायिकाको स्वरमा सजिएको गीत नाकैको फुलीमा 2 बोलको म्युजिक भिडियो र सुपरस्टार नायक तथा मोडेल पल्सा र खुसी कार्की सुकीको मुख्य अभिनयमा रहेको म्युजिक भिडियो अब कहिले र कुन युट्युब च्यानलबाट कति बजे सार्वजनिक हुनेछ र म्युजिक भिडियोमा अन्य थुप्रै कलाकारहरू कस कसलाई देख्न पाइनेछ त, यसबारेमा तपाईहरुलाई सम्पूर्ण कुराको जानकारी र चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल नेफिल 21 इन्टरटेनलाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न पनि नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी तपाईहरुको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने छौँ। दर्शकवृन्द, पछिल्लो समयका एकदमै चर्चित गायक टेक बिसी र चर्चित गायिका सिमरन परियार कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो समयका एकदमै चर्चित गायक टेक बिसी र सिमरन परियारको आवाजमा सजिएको म्युजिक भिडियो नाकैको फुलीमा बोलको सिरिज 2 भने अब चाँडै नै बजारमा सार्वजनिक गरिने भएको छ। दर्शकवृन्द, उक्त गीतलाई भने दर्शकवृन्द श्रोताहरूले निकै नै रुचाएपछि उक्त म्युजिक भिडियोको भाग 2 नाकैको फुलीमा 2 बोलको म्युजिक भिडियो भने सामाजिक सञ्जालमा सार्वजनिक गरिने कुराको जानकारी निर्माण टिभीले बताएको छ। पछिल्लो समयका एकदमै चर्चित गायक टेक बिसी र सिमरन परियारले गाएको नाकैको फुलीमा बोलको म्युजिक भिडियो निकै नै चर्चामा आएको थियो। उक्त गीतलाई भने निकै नै चर्चामा आएपछि निकै दर्शकवृन्द श्रोताहरूले त्यो म्युजिक भिडियोलाई मन पराएपछि उक्त गीतको भाग 2 आउने कुरा भएको हो। उक्त गीतमा भने मुख्य अभिनयको रूपमा पछिल्लो समयका एकदमै सुपरस्टार नायक तथा मोडेल पल शाह र नेपाल डान्स रियालिटी सोमा विनर भएकी चर्चित मोडेल खुसी कार्की सुकीलाई एकैसाथ देख्न पाइने भएको छ। दर्शकवृन्द, यी दुईवटा जोडीहरूले भने काला काला आँखामा चस्मा लगाउली बोलको म्युजिक भिडियोमा पनि अभिनय गरेका थिए। त्यसपछिको दोस्रो सहकार्य भने यो नायक पल शाह र खुसी कार्की सुकीको नाकैको फुलीमा 2 बोलको म्युजिक भिडियोबाट हामीले देख्न पाउने भएका छौँ। दर्शकवृन्द, उक्त म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर र रिलिजिङ डेट भने अहिले आउट गरिएको छैन। उक्त म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर र रिलिजिङ डेट आउट गरियो भने हामी तपाईहरुलाई अर्को भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी र चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल नेफिल 21 इन्टरटेनलाई सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गर्न भने नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी तपाईहरुको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने छौँ।
फर्स्ट चाहिँ पल्लै हुन्छ, दोस्रो
पल्लै चाहिँ यो चरण, अनि त्यसपछि अर्को न अलि मुडमा त्यो है, यो उड्दै है।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेफिल 21 इन्टरटेनमेन्ट च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय दर्शकवृन्द श्रोताहरूले निकै बेर कुरेर बस्नुभएको नयाँ अनि फ्रेस म्युजिक भिडियो माया बढ्दै गयो झन्झन बोलको म्युजिक भिडियोको रेकर्डिङ कार्य सम्पन्न गरिएको छ। हिजो मात्र भएको नेपाल आइडल सिजन 5 का विनर करण परियारको नयाँ पहिलो गीत रेकर्डिङ गरिएको छ। उक्त गीतमा गायक करण परियारको स्वरलाई हामीले सुन्न पाउने भएका छौँ। पछिल्लो समयका एकदमै चर्चित गायक र नेपाल आइडल सिजन 5 का विनर करण परियारको गीत रेकर्डिङ कार्य पनि सम्पन्न गरिएको छ। उक्त गीतलाई भने पछिल्लो समयका एकदमै चर्चित गायक तथा नेपाल आइडलको मुख्य जजको रूपमा देख्न सकिने न्यू बज्राचार्यको शब्द संगीतमा रहेको गीत माया बढ्दै गयो झन्झन बोलको गीतको रेकर्डिङ कार्य सम्पन्न गरिएको छ। उक्त गीतमा भने गायक करण परियारको आवाजलाई हामीले सुन्न पाउने भएका छौँ। गायक करण परियारको आवाजमा सजिएको गीतलाई भने अब चाँडै नै बजारमा सार्वजनिक गरिने भएको छ। दर्शकवृन्द, उक्त गीतलाई भने हिजो मात्र रेकर्डिङ कार्य सम्पन्न गरिएको थियो। उक्त गीतको भने अब म्युजिक भिडियो समेत चाँडै नै बजारमा सार्वजनिक गरिने कुराको जानकारी।